नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक संसदबाट फिर्ता लिने र विश्वासको मत लिन हतारो गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सशङ्कित भएको छ। प्रधानमन्त्री प्रचण्डले 7 जेठमा विश्वासको मत लिनका लागि बिहिबार संसद सचिवालयमा पत्रचार गरेका छन्। त्यसलगत्तै संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउन लागेको त होइन भन्ने कांग्रेसमा डर पलाएको हो। गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको छानबिन गर्न कांग्रेसले संसदीय समितिको बटम लाइन बनाउँदै सदन घेरिरहेको छ। बिहिबार त हात हालहालको स्थिति समेत बन्न पुग्यो। पटक पटक कांग्रेससँग छलफल गरे पनि निष्कर्ष ननिस्केपछि सरकारले यो कदम नचाल्ला भन्न सकिँदैन। रामेछापमा नेपाली कांग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा केही नेता कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लहेटेका छन्। कार्यकर्तालाई भेदभाव गरेको आरोप लगाउँदै खाडादेवी गाउँपालिका वडा नम्बर 8 स्थित गाल्वा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमै झडप भएपछि कार्यक्रम स्थगित भएको हो। भागेका केही नेता हेलिकप्टर मगाएर काठमाडौँ फर्किएका छन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तामाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थली लगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताएका छन्। माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले भने, यो अवधिमा 13 पटक जति विश्वासको मत लिनुपर्ने परिस्थिति आएको देख्दैछु भनेर कांग्रेसको एकजना नेताले भन्नुभएको थियो। अहिले चौथो पटक लिनु परेको हुनाले यो पाँचौं छैटौं पटक लिनुपर्ने हो कि जस्तो त देखिन्छ, तर जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धेरै टेन्सन लिनु पर्दैन। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सत्ताको वरिपरि मात्र घुमिरहने कांग्रेसका प्रवृत्तिका कारणले संसदमा गतिरोध आएको बताएका छन्। गुलियो चास्नीमा घुमिरहने झिङ्गा जस्तै सत्ताको वरिपरि कांग्रेस घुमिरहेको भन्दै त्यही कारणले आज संसद अगाडि बढ्न नसकेको उनको भनाइ छ। शनिबार एक कार्यक्रममा उनले कांग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, संसदीय दादागिरीमा लान चाहन्छ भन्ने कुरा प्रष्ट भएको पनि टिप्पणी गरे। बिहिबार कांग्रेस र एमालेका सांसदबीच झण्डै मुठभेडको अवस्था निम्तिएको थियो। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीति तमासा भइरहेको बताएका छन्। साथै प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको पनि व्यङ्ग्य कसे। उनले भनेका छन्, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा उहाँभन्दा बढी बिजी कोही पनि छँदै छैन होला। हामी त खालि तमासा हेरेर बस्ने मान्छे हो। हामी यी सबै घटनालाई निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। राजेन्द्र महतो संयोजक रहेको राष्ट्रिय मुक्ति क्रान्तिले वैकल्पिक सत्ताको अभ्यास गर्ने भएको छ। बहुल राष्ट्र निर्माणको माग गर्दै आन्दोलन थालेको अभियानले विभिन्न राज्यको स्थापना गर्दै स्वशासन सहितको आफ्नै विधान घोषणा समेत गर्ने बताएको छ। अभियानले असार 4 गते नेवा राष्ट्रको सत्ता दावी गर्ने कार्यक्रम राखेको हो। राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झाका अनुसार त्यस्तो राष्ट्र निर्माणको दावी नेवा राज्यबाट सुरु गर्ने र त्यसपछि अन्य राष्ट्रहरूको पनि घोषणा हुनेछ। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट अखिल क्रान्तिकारीका संयोजक मिलन राईको गिरफ्तारी विरुद्ध 11वटा संगठनहरूले विरोध जनाएका छन्। शनिबार उक्त पार्टी निकट 11वटा जवस र मोर्चाहरूले एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै संयोजक राईको गिरफ्तारी गैर न्यायिक भएको भन्दै यथाशीघ्र रिहा गर्न माग गरेका हुन्। गत वैशाख 31 गते राति उनी आफ्नै निवास स्थानबाट पक्राउ परेका थिए। इजरायली सेनाले उत्तरी गाजाको जबलियामा 3 जना बन्धकको शव फेला पारेको जनाएको छ। शव सानी लुक, अमित बुस्किला र इज्जाकको रहेको छ। तीनवटा शवमध्ये सानी लुक जर्मनीकी पर्यटक हुन्। उनी सङ्गीत महोत्सवमा भाग लिन गाजा नजिक पुगेको अवस्थामा हमास लडाकु समूहले इजरायलमा आक्रमण गरेको थियो। अरू दुई शवबारे अनुसन्धान चलिरहेको छ। बन्धक भएका उनीहरूको शव गाजाको सुरुङमा फेला परेको हो। इजरायली सेनाका अनुसार उनीहरूको अक्टोबर 7 तारिकमा नै हत्या गरी गाजा लगिएको थियो। एपीएफ क्लबले ललितपुर मेयर्स वुमन्स T20 उपाधिमा ह्याट्रिक गरेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिम प्रदेशमाथि 2 रनको रोमाञ्चक जित निकाल्दै एपीएफले चौथो संस्करणको उपाधि उचालेको हो।
यसअघिका दुई संस्करणको उपाधि पनि एपीएफले नै जितेको थियो। 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 5 विकेटको क्षतिमा 153 रन मात्रै बनाउन सक्यो। कविता जोशीले आक्रामक ब्याटिङ गरे पनि अन्तिम ओभरमा रन जोड्न नसक्दा टोलीलाई जिताउन सकिनन्। हस्त, केन्द्रबिन्दु हाइलाइट्स आजलाई यति नै। नमस्ते।
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु online TV. So don't forget to like, comment and subscribe it. Thank you.